भेडाहरू लेकतिर उकालो लाग्न थाले। जाडो छल्न बेसीतिर झारिएका भेडाहरू गर्मी बढेसँगै लेकतिर उकालो लाग्न थालेका छन्। नेपालमा परापूर्वकालदेखि नै भेडा पालन गरिँदै आइएको छ। भेडा पालन गुरुङ जातिहरूको पुर्ख्यौली पेसाका रूपमा रहँदै आएको भए पनि देशमा भेडा पाल्ने अन्य जातिहरू पनि प्रशस्तै रहेका छन्। भेडा पालन त्यति सजिलो व्यवसाय भने होइन। हजारौं भेडाहरूलाई जंगलै जंगल डुलाएर बाघ भालुसँग जोगाउँदै कहिले बेसी झार्नु त कहिले लेकतिर उकाल्नु अत्यन्तै कठिन काम हो। त्यसैले पनि पछिल्लो समय भेडा पाल्ने कृषकहरूको संख्यामा दिन प्रतिदिन कमी आइरहेको छ। भेडाले हामीलाई ऊन दिन्छ। भेडाको ऊनबाट हामी लुकुनी, राडी, पाखी, कम्मल र स्वेटर जस्ता अनेकन सामग्रीहरू उत्पादन गर्ने गर्दछौं। भेडा मासुको लागि पनि प्रयोग हुन्छ। भेडाको मासु सबैभन्दा शुद्ध मानिन्छ र जुनसुकै जात जातिमा पनि यसको मासु चल्ने गर्दछ। अध्ययनका अनुसार भेडाको मासु लामो समयसम्म पनि ताजै रहने गर्छ। त्यस्तै भेडाको दुध तथा घिउ पनि असाध्यै पौष्टिक मानिन्छ। पृथ्वीमा मानव सभ्यताको सुरुवातसँगै मानिसहरूसँग भेडाको उपस्थिति रहेको पाइन्छ। मानव सभ्यताको विकासक्रममा भेडाले अत्यन्तै सहयोगी भूमिका निभाएको इतिहासहरू रहेको छ। जिजस क्राइस्टको जन्मको समयमा भेडा गोठालाहरूले ताराको संकेत हेरेर मुक्तिदाताको जन्म भएको कुरा पत्ता लगाएको बाइबलमा उल्लेख रहेको छ। यसको अर्थ जिजसको जन्म पूर्व नै पृथ्वीमा मानिसहरूले भेडा पालन गर्दै आएका थिए। नेपालको हकमा भन्नुपर्दा विगतमा भेडा पालन नै कैयौं मानिसहरूको आय आर्जनको एकमात्रै विकल्पको रूपमा रहेको थियो। तर पछिल्लो वर्षहरूमा यो व्यवसाय लोप हुने अवस्थामा पुगिसकेको छ। मानव सभ्यताको विकास क्रमसँग जोडिएको भेडा पालन व्यवसाय अहिले सङ्कटमा देखिएको छ। आजको समयमा मानिसहरूसँग आय आर्जनको थुप्रै विकल्पहरू भएकाले पनि भेडा पालन जस्तो कष्टपूर्ण पेसा मानिसहरूले छाड्दै जान थालेका छन्। यसले एउटा प्राणीको अस्तित्व नै सङ्कटमा रहेको छ। यो अत्यन्तै गम्भीर विषय हो। केही मानिसहरू भने अझै पनि यसको संरक्षणमा जोड गरिरहेका छन्। जसमध्ये सोलुखुम्बुको सोताङ गाउँपालिकाको वडा नम्बर 3 का जननिर्वाचित वडा अध्यक्ष गोकर्ण बस्नेत पनि एक हुन्। उनले हालसम्म पनि भेडा पालनलाई निरन्तरता दिँदै आइरहेका छन्।
यहाँ भलै आएर त्यहाँ सुत्यो भने पनि यो चिसो लाग्दैन, त्यस्तो चिज हो।
त्यस्तो चिज है। अब यो त भेडा त सोताङमा त धेर छैन होला पहिला जस्तो त।
उनको परिवारको यो परम्परागत पेसाको रूपमा रहेको छ। तसर्थ यसको संरक्षणमा वडाध्यक्ष बस्नेतको चासो र चिन्ता अत्याधिक रहेको छ। उनी त निर्वाचित जनप्रतिनिधि हुन्, त्यसैले जनताको काममा नै निरन्तर सक्रिय रहिरहन्छन्। तर उनको बुबाले अहिले भेडालाई हेरचाह गर्दै आउनु भएको छ। उनी पनि समय मिल्नासाथ बुबालाई काममा सघाउन पछि पर्दैनन्। भेडासँग उनको बचपनको यादहरू जोडिएको छ। त्यसैले पनि उनी समय समयमा भेडी गोठमा गएर बुबासँग काम गर्न खुब मन पराउँछन्। उनले भेडा पालन व्यवसायलाई संरक्षण गर्न अन्य मानिसहरूलाई पनि भेडा दिएर सहयोग गरिरहेका छन्। भेडा पालन लोप हुँदै गएकोमा उनी निकै चिन्तित रहेका छन्। यसमा निकै राम्रो आम्दानी भए पनि अहिलेको युवाको आकर्षण भने छैन। भेडा चराउन कहिले लेक त कहिले बेसी गरिरहनु पर्ने हुन्छ। त्यसो हुँदा यो दुःख बेसाउन अहिले कोही पनि चाहँदैन। यसकारण भेडा पालन व्यवसाय लोप हुने अवस्थामा पुगिसकेको छ।